गर्नुभएको छ। यो यात्रु सहायता कक्ष जुन लक्ष्य र उद्देश्यका साथ स्थापित भएको छ त्यसमा सफलता प्राप्त गर्न सक्नुहोस्। यात्रु सहायता कक्षले यात्रुहरूको सहायता गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। वास्तवमै हामीले पर्यटकहरूलाई भित्र्याउने, यात्रुहरूलाई भित्र्याउने र उहाँहरू एकपटक आएको पर्यटकलाई पटक पटक आउने वातावरण दिने अथवा हाम्रा स्वदेशी यात्रुहरूलाई पनि नेपाल आउँदै गर्दा पहिलो इम्प्रेसन नै नेपालमा राम्रो हुँदै गएको रहेछ, सुधार हुँदै गएको रहेछ भन्ने सन्देश दिने काम हामी सबै मिलेर गर्नुपर्नेछ। हामीसँग सम्बद्ध थुप्रै निकायहरू छन्। ग्राउन्ड ह्यान्डलिङमा एउटा निकायले काम गर्छ, टिआईको समग्र व्यवस्थापनमा एउटा निकायले काम गर्छ, त्यसैगरी भन्सारले आफ्नो काम गर्छ, अध्यागमनले आफ्नो काम गर्छ। विभिन्न निकायहरू छन्। विभिन्न निकायहरूले गर्ने काममा जति धेरै प्रभावकारिता भयो, जति धेरै हस्पिटालिटी हामीले दिन सक्यौं, जति धेरै शिष्टाचार हामीले पूरा गर्न सक्यौं, त्यति नै नेपालका बारेमा एउटा इम्प्रेसन बन्दछ। यहाँबाट आएको नेपालभरि घुम्ने, महिनौ घुम्ने यात्रुले पनि, विशेष गरी विदेशी पर्यटकले नेपाल कस्तो रहेछ भन्ने कुराको पहिलो इम्प्रेसन यहीँबाट प्राप्त गर्छ। त्यसपछि यहाँ सुरुमा राम्रो भयो भने उसले यदाकदा काहीँ केही नराम्रो भोग्नु पर्यो भने उसले गलत इम्प्रेसन बोक्दैन, गलत किसिमको सन्देश लिँदैन। तर सुरुमै उसले नराम्रो भोग्नु पर्यो भने उसले एउटा आग्रह राख्छ, जहाँ जाँदा पनि नेगेटिभ देख्छ, नकारात्मक देख्छ, जहाँ जाँदा पनि असहज महसुस गर्छ। त्यसैले यो पहिलो इम्प्रेसन पार्ने पर्ने ठाउँ भएको हुनाले यसको महत्त्व छ। त्यो अनुसार यहाँहरूले काम गर्नुहुनेछ। कक्ष सानो छ, तर हामीले सानो कक्ष पनि ठुलो मन बनाएर दुई थरी हुन्छ। एउटा भौतिक हस्पिटालिटीको पक्ष हुन्छ, एउटा चाहिँ अभौतिक हस्पिटालिटीको पक्ष हुन्छ। भौतिक रूपमा सानो ठाउँ होला, तर त्यहाँभित्र बस्ने मान्छेले मिठो मुस्कानका साथ, मिठो वचनका साथ अतिथिलाई गर्नुपर्ने संस्कार, अतिथिलाई देखाउनु पर्ने संस्कार र सद्भाव देखाउन सक्यो भने त्यो अभौतिक पक्ष हो। र अतिथि देवो भवको भाव जागृत गर्न सक्यो भनेदेखि त्यसले काम गर्छ, लामो समय काम गर्छ। भौतिक कुरा त देखिन्छ, बिर्सिन्छ, उपभोग गरिन्छ, अगाडि बढिन्छ, तर अभौतिक कुराले मान्छेको मन मस्तिष्कमा प्रभाव पारेको हुन्छ। त्यसकारण यहाँ बस्ने जुन यहाँहरू यहाँ बस्नुहुनेछ, बस्ने व्यवस्थापन गर्नुहुनेछ, यहाँ बस्ने साथीहरूले राम्रो व्यवहार देखाउनु हुनेछ भन्ने ठान्छु। त्यसका लागि अरू केही तयारी पनि गर्नुपर्छ होला। जस्तो विदेशीहरूसँग बोल्ने भाषाका बारेमा कति सहजता दिन सकिन्छ, उहाँहरूले बोल्ने भाषाका बारेमा आफू कति जानकार हुन सकिन्छ, अरू सूचनाहरू होटल सङ्घले, होटल व्यवसाय सङ्घले नै आयोजना यो सहायता कक्ष चलाएको कारणले होटल कहाँ बस्ने, कस्तोमा बस्ने, कुन साधन चढ्ने, कुन साधनमा जाँदा सहजता हुन्छ भन्ने लगायतका सूचनाहरू व्यक्तिले दिन सक्ने, यहाँ बसेको व्यक्तिले बताउन सक्ने त छँदैछ। अरू केही सूचनाहरू चाहिँ, सूचनाका चाहिँ सामग्रीहरू पनि हामीले आगामी दिनमा डेभलप गर्नुपर्छ होला। त्यसो भयो भनेदेखि सजिलो गरी एउटा मान्छेले आउँछ, त्यो सूचना हातमै लिँदा पनि उसले धेरै कुरा थाहा पाओस्, सहजता होस्, यहीँ पनि भिडभाड नलागोस्, वातावरण बनोस्। आज सुरु गरिएको सहायता कक्षले बिस्तारै आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, अहिलेको वर्षभन्दा पछिल्लो वर्ष राम्रो, यो काम दिने गरी प्रभावकारी काम सञ्चालन गर्नुहुनेछ भन्ने म ठान्छु। केवल राख्नका लागि राख्ने होइन, राखेर यसको उद्देश्यमा पुग्नका लागि, यसको उद्देश्य अनुसार सञ्चालन गर्नका लागि यहाँहरूले आफ्नो कुशलता प्रदर्शन गर्नुहुनेछ भन्ने म ठान्छु। होटल व्यवसायी सङ्घ काठमाडौँ जिल्लालाई म धन्यवाद दिन चाहन्छु। अरू ठाउँहरूमा पनि आवश्यकता अनुसार अरू जिल्लामा पनि यस्तो सहायता कक्ष सञ्चालन गर्ने, होटल सङ्घले सञ्चालन गरेका सहायता कक्षहरू प्रभावकारी छन्, सहज छ यातायातका दृष्टिकोणले, आवासका दृष्टिकोणले, अरू चाहिँ मान्छेले भोजन लगायतका कुरा धेरै कुरामा मान्छेले याद गर्छ। त्यसले मान्छेलाई एउटा अप्ठ्यारो भइरहेको हुन्छ, कन्फ्युजन भइरहेको हुन्छ, यहाँ राम्रो होला कि त्यहाँ राम्रो होला, यो राम्रो होला कि त्यो राम्रो होला भन्ने सन्दर्भमा सक्दो सूचनाहरू दिन सक्ने।
सक्दो सहायता पुर्याउन सक्ने काममा सफलता प्राप्त गर्नुहुनेछ भन्ने ठान्छु म। यो सकारात्मक प्रयास, राम्रो सुरुवातका लागि यहाँहरू सबैलाई बधाई दिँदै यहाँहरू जुन उद्देश्यमा यो काममा अगाडि बढ्नु भएको छ, पूर्ण सफलतामा पुग्नुहुनेछ, सफल हुनुहुनेछ भन्ने कुराको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।